दर्शकहरू, हामी यति बेला भारत जाँदैछौँ। हामीले मोहन थापालाई सम्पर्कमा लिएका छौँ। नेपाल आउन पटक्कै नमानेपछि हामी नै मोहन थापालाई भेट्न र मोहन थापाको करतुत खासमा के के हो उनलाई नै मिडियामा लिएर सबै कुराको पर्दाफास गरी साँच्चीकै पीडितहरूको लागि राहत दिलाउने उद्देश्य लिएर भारत हिँडेका छौँ। उनी यति बेला भारतको हैदराबादमा छन्, तर हामी उनलाई आधा बाटोसम्म आउनको लागि पनि अनुरोध गरेका छौँ र हाम्रो यात्रा भने नेपालदेखि भारतसम्म छ। यति बेला सबैलाई विभिन्न लोभ प्रलोभन आश्वासन दिएर फसाएर बनिरहेको घरबारमा डिभोर्स समेत गर्न लगाएर आफूले बिहे गरेर त्यो नारीको जिन्दगी बर्बाद पारेर उसका आफन्तलाई समेत कोरिया पठाइदिन्छु भनेर पैसा ठगेर बेपत्ता भएको भनिएको मोहन थापा परिवारको विषयमा यति बेला धेरैले आफू पनि मोहन थापाबाट ठगिएको भनेर मिडियामा आइरहनु भएको छ। हामीले केहीको विषयमा मिडियामा सार्वजनिक गरे पनि धेरै सम्पर्कमा आउने क्रम निरन्तर छ। यो विषयको निरन्तर नै हामीले फलोअप गरेपछि मोहन थापा परिवारले निर्माण गरिरहेको घरमै समेत हामी पुगेका छौँ र उनको परिवारलाई पनि भेटेका थियौँ। त्यसको केही दिनपछि मोहन थापा आफै हाम्रो सम्पर्कमा आए। उनी भारतमा रहेछन्। उनले फोनमा हामीसँग आफूलाई एउटा समूहले मार्ने कोसिस गरिरहेको बताएका छन्। को हो त त्यो समूह, त्यो कुरा उनले भेटमा खुलाउने भनेका छन्। जुन अहिले ठगेको आरोप छ त्यो कुरा पनि उनले स्वीकार गरेका छन्, तर जति मिडियामा आएका छन् त्यो सबै सत्य नभएको पनि भनेका छन्। हामीले उनलाई पटक पटक नेपाल आउन अनुरोध गरिरहे पनि तत्कालै नेपाल आउनलाई नसक्ने भनेपछि हामी उनलाई मिडियासम्म ल्याउनको लागि हामी नै भारतसम्म अहिले जाँदैछौँ। उनले हामीलाई हैदराबादसम्म नै आउन अनुरोध गरेका थिए, तर हामी उनलाई लखनऊ या गोरखपुरसम्म आउन भनेर अनुरोध गरेका छौँ। फेरि हामी यसरी भारतमै जाने कुरा सुनेपछि धेरैले नजान समेत अनुरोध गर्नुभएको छ। मोहन थापा यत्तिकै पनि ठग हो, त्यसले भारतमै बोलाएर जे पनि गर्न सक्छ भन्ने पनि हाम्रा शुभचिन्तकहरूको चिन्ता छ। तर हामी भारत प्रवेश गरि नै सकेका छौँ यति बेला। आशा छ त्यस्तो केही पनि हुने छैन। हामी मोहन थापालाई जबरजस्ती दोषी करार गर्नकै लागि पनि भारत हिँडेको होइन। उनले धेरैलाई ठगेको आरोप छ, उनी आफैले पनि धेरै कुरा स्वीकार गरेका पनि छन्। यसबीचमा हामी विषयलाई उठाइसकेपछि सत्य के हो त्यो मिडियामा लिएर देखाउन चाहन्छौँ र यो यात्रामा छौँ। हाम्रो मनसाय गलत छैन, बाँकी भगवान पशुपतिनाथको भरोसामा छ। हामी जसरी पनि मोहन थापा परिवारलाई मिडियामा ल्याउने छौँ, यो नै अहिले तपाईँहरू माझमा बाचा गर्न चाहन्छु। त्यसकै लागि नै हाम्रो यो यात्रा हो। हामी अहिले यात्रामै छौँ। व्यक्तिगत रूपमा भन्नुपर्दा यो मेरो भारतको तेस्रो यात्रा हो र पहिले र अहिलेमा देखिएका विकासका गतिविधि बाटोमा भने धेरै नै परिवर्तित छन्। विकासले साँच्ची नै भारतले निकै राम्रो प्रगति गरिरहेको छ भन्ने हामी सुन्छौँ। निर्माणाधीन अवस्थामा रहेका बाटा र निर्माण गरिएका यी बाटाहरू साँच्ची नै लोभलाग्दा रहेछन्। नेपालमा रेलका कुरा धेरै सुनिन्छ। रेलकै नाममा विभिन्न विभाग तथा आयोगहरू समेत खोलेर अर्बौं रकम स्वाहा भइसकेको खबरहरू पनि हामीले सुनिरहेका छौँ। तर खै रेल कहिले आउने हो त्यो त थाहा छैन। तर भारतमा हामीले यो यात्रामा पनि मजाले रेल पनि देख्न पाइयो। भाग्यमानी सम्झेका छौँ आफूलाई। धेरै कुराहरू छन्, ती आगामी दिनहरूमा गर्दै गरौँला, तर हामी यसपालि मोहन थापालाई मिडियामा ल्याउनलाई यहाँसम्म आएका छौँ। अर्को भिडियोमा पक्कै पनि मोहन थापालाई तपाईँहरू माझमा ल्याउनेछौँ। यो भिडियोबाट भने बिदा हुन चाहन्छौँ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
गइसकेपछि।